रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
एकादेशको चुरीफुरी।
होइन, आफूले आफूलाई भयङ्करै राम्री छु भनी ठान्नुहुन्छ क्या? 24 घन्टा ऐना हेरे हेरे गर्नुहुन्छ त।
राम्री त छु नि। तपाईँको गाउँमा, मेरो आफ्नो गाउँमा म जति जिउ डाल मिलेको चिटिक्क परेकी को छ ल भन्नुहोस् त। हेर्नुहोस्, यसपालिको त्यो वर्ल्ड ब्युटी कन्टेस्ट मैले नै जित्छु, मन्त्री पनि पड्काउँछु। त्यसपछि यो गाउँलाई टक्क करमुक्त बनाइन्छ।
ले होइन, तपाईँलाई छोप्ने व्यथा पनि छ क्या? छिनछिनमा नचाहिने नचाहिने कुरा गरेर बरबराइरहनुहुन्छ त। तपाईँ मन्त्री कसरी बन्ने अनि यो गाउँलाई करमुक्त कसरी बनाउने?
थाहै रहन्छ। 14 जिल्ला हल्लाउने सुधार्नेको कति पावर छ भन्ने कुरा तपाईँलाई थाहा छ?
हो, थाहा छ मलाई तपाईँको पावर कति छ भनेर। 3 किलो मासु एकै छाकमा झुवाम पारिन्छ। अब यहाँ आँगना बसेर करायो भने उहाँ पल्लो गाउँको डाँडाको मुसाहरू भागा भाग गरेर चाहिँ उहाँ दुलाभित्र छिर्छन्। अब बिना पावर त कहाँ त्यस्तो हुन्छ र, होइन र भने?
जे पाए त्यही किन बोल्नु पर्ने भने 3-3 किलो किन भने नि, 2.5 किलो भने भए नि हुन्थ्यो नि। कस्तो जान्ने, जे जे मुखमा आयो त्यही त्यही बोलेको छ। झन् आफू यहाँ मन्त्री भइन्छ, त्यसपछि यो गाउँलाई करमुक्त बनाइन्छ भनेर कत्रो आश गरेको। यो कुरो सुन्यो भने गाउँलेले के भन्छन्, पत्याउँछन् मलाई?
गाउँलेले पत्याउने नपत्याउने कुरै भएन नि यहाँ। अब नेपाल सरकारले पनि काहीँ कर मुक्त क्षेत्र भनेर चाहिँ घोषणा गर्छ होला त? दिउँसै सपना देख्ने कुरा नगर्नु न। अब गफ गरेको त कर तिर्ने बेला भइसक्यो यहाँ, त्यो पनि होइन। अझ के भन्छ त्यो सास फेऱ्यो भने छ नि, हो त्यसको पनि करले भन्नु बेर छैन यहाँ। अब तपाईँ चाहिँ अनि करमुक्त क्षेत्र बनाउँछु भनेर हुन्छ?
किन हुँदैन? मैले भनेपछि हुन्छ। हामी जनताले चाह्यौँ भने नि यस्ता झुसे नेताहरूलाई नि चार पाटे मुडेर चार भन्ज्याङ कटाइन्छ, बुझ्नुभयो? तर अहिले त मलाई त्यो टु पिस किनेर क्याटवा गर्नुपर्ने छ क्या, त्यही किन्न जान्ला। ल हेर, सत्य कुरा त बोल्नै हुन्न, जहिले पनि राम्रो कुरा गरेको पुर्लुक्क ढलेको छ। हो, त्यो रिस उठेर आउँछ भने ढलिरहु तिमी।
आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले त्यत्रो बलिदान दिएर हेर्नुहोस्, प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, आखिर के भयो, के पायौँ? हेर्नुहोस्, नेताहरू मोटाका मोटै छन्, जनताहरू दुब्लाका दुब्लै छन्। त्यसैले हामीले विभिन्न चरणमा विभिन्न पार्टीका नेताहरूलाई चुनावमा भोट दिएर चाहिँ नि जिताएर सत्तामा पुर्यायौँ, तर उनीहरूले हामीलाई केही दिएनन्। दिन त दिए, कर दिए, करले थिच्नसम्म थिचेर घरबाटै उठीबास लाउन लागिसके। त्यही भएर म ब्याडे दमन रूपाखेती जर्सी बोका चुनाव चिन्ह लिएर उठिरहेको छु। तपाईँहरूले जसरी हुन्छ मलाई भोट दिएर जिताउनु भयो भनेदेखि 3 वर्षसम्मको लागि बाख्रा, भैँसी, च्याखुरी प्याखुरीलाई बिहा लाउनलाई फ्री गरिदिन्छु।
बेरे ए बेरे,
ठिक, सपनामा शुद्ध फ्रीको कुरा गर्नै नहुने बाबा, ओछ्यानमै उठाउन आउँछ के भयो?
के हुनु, बाख्राले बोको खोज्यो, गइदिनु पर्यो।
बाख्राले बोको खोज्यो गइदिनु पर्यो रे। अनि बाख्राले बोको खोज्ने बित्तिकै म किन जानु पर्यो? तैँले भन्न खोजेको कुरो के भन् त?
मतलब तिम्रो बोको लिएर जान्छु भनेको के?
हो त्यसो भन्न त, व्रत गराउँदो चस्मेलै न।
एकादेशको चुरीफुरी, हो एकादेशको चुरीफुरी।
जो लपा इन्जिन बनाउनु बाजे।
के भनिस् अरे? बाजे अरे? इन्जिन बनाउने त्यो माथि कसको बाजे, के को बाजे? साइन्टिस्टलाई तैँले इन्जिन बनाउने बाजे भन्ने हो, ती माथि जोजलप्पा बाजे भन्छ।
तपाईँ नि होइन, टुक्रो टुक्रो चोरेर आवश्यक गर्ने त्यस्तालाई त इन्जिन बनाउने भन्छन् नि।
ल अब भो त, नासाले पत्याएको यत्रो साइन्टिस्टलाई इन्जिन बनाउने बाजे अरे। अब गाउँका मान्छेको त बुद्धि यस्तो छ नि, कहाँबाट देश बन्छ?
अँ बाजे, देश बनाउनु पर्दैन क्या, अहिले मेरो धान कुट्ने मिसिन त बनाइदियो बाजे।
के रे, धान कुट्ने मेसिन बनाइदेऊ रे। यता हेर त, यो अनुहार हेर्दाखेरि धान कुट्ने मेसिन बनाउला जस्तो छ। हेप्नुको पनि सीमा हुन्छ नि। अब हुँदा हुँदा मैले धान कुट्ने मेसिन बनाउनु पर्ने, साइन्टिस्टलाई जे पायो त्यो भन्ने। यहाँबाट गइहाल त, होइन भने
के को रिसाउनु पर्यो नि, धान कुट्ने मिसिन त्यति बनाइदियो भने रिसाउनु पर्छ?
म धान कुट्ने होइन, तेरा गाला कुटिदिन्छु अहिले म। यहाँबाट गएँ गएँ। हुँदा हुँदा धान कुट्ने मेसिन बनाइदियो, कति हेपेको।
बाबा भोग गरे।
फेरि आयो तिमी? होइन तिमी फेभिकोल टाँसी यस्तो कति टाँसिन्छौ मसँग? म बाबा होइन साइन्टिस्ट हुँ भन्दैछु।
मैले पनि कतिचोटि भन्नु, अरूको लागि हजुर साइन्टिस्ट भए पनि मेरो लागि चाहिँ अगरी बाबा नै हो भनेर। ल खुरुक्क मेरो टाउकोमा हात राखिदिएर आमा बन्ने आशीर्वाद दिनुहोस् त।
हे मूर्ख महिला, मैले तिमीलाई कति सम्झाउनु, बुझ्ने कोसिस गर न।
ए कुरो त्यसो पो, ठिकै छ नि त। बाबाले भनेको कुरा मेरो दिमागमा अब चाहिँ ठ्याक्कै बस्यो, म त्यसै गर्छु नि त है बाबा।
बल्ल कुरा बुझिछौ, गर्ने त्यही हो नि। लु गइहाल गइहाल, अहिले यहाँ सुमित्रा र मुनाले देखे भने अर्को रणसङ्ग्राम हुन्छ के।
हस् अगरी बाबा।
ल ल ल। मैया मैया मैया,
कुन चाहिँ तरुनीसँग गफ लडाएर बसिरहनु भएको छ?
आमै आमै आमै, के भनेको सुमित्रा? के को तरुनीसँग गफ गर्नु? तिम्रो अलिकति शङ्का गर्ने बानी बढेछ है, मलाई राम्रो लागेन। यहाँ भर्खर भुटानको साइन्टिस्ट वाङजीसँग गफ हुँदै थियो, अब तिमी तरुनीसँग गफ गरेको भन्छौ, मलाई राम्रो लागेन।
थाहा छ, थाहा छ मलाई।
हे भगवान्, वित्यासी पो पर्छ कि क्या हो? यो टाउकोमा हात राख्दै भन्नेले त मेरो घर सबै सक्छ कि क्या हो? हे भगवान्, धन्न यो मोबाइलले अलिअलि बचायो।
हाम्रो त कुरा बिग्रिगयो मुनाजी, अरूको चाहिँ साथी भएपछि प्रेमको लागि उक्लिन्छन् रे, हाम्रो त प्रेम पर्ला पर्ला जस्तो भएको थियो, मित्रतातिर पो झर्नु पर्यो त।
फेरि व्रत बोल्यौ,
हे तेरिका मुनाजी, व्रत बोले होइन क्या, हामी त साथी भयो, उयो दारे चाहिँ प्रेममा परेर क्या।
प्रेममा पर्यो रे, फेरि कोसँग नि?
हे मुनाजी, तपाईँलाई त थाहा नै रहन्छ, त्यो नयाँ केटी आएको छ नि एली भन्ने, हो त्योसँग दुइटा आँखा झिम्काउँछ, केटो त बिहोस् नि।
त्यही भएर तिमीहरूको सङ्गत गर्न मन लाग्दैन। काम धन्दा केही छैन, लभ गर्छु भन्यो, बरालियो हिँड्यो, कोही केटी देख्न नआउने स्वाठहरू।
ए दिदी पनि तपाईँले लभ गर्नु भएन भन्दैमा अरूले पनि लभ गर्नै नहुने हो र भने।
ल ल लभै गरेर बस त छुवाकै थियो दिनभरि।
मुनाजी मुनाजी, प्रेमलाई यसरी घृणा गरेर नजानु मुनाजी।
तेरीमा प्रेमका पुजारीहरू।
हे तेरिका, यो मुनाजी कस्तो चिरचिराउँदै भाग्यो होला नि त। हे तेरिका, लभको त कुरै भइमै खान दिन्न नि त। होइन, जन्मिने बित्तिकै बाउ आमाले पनि जिब्रोमा त डल्ले खुर्सानी दल्दै थियो कि क्या हो, भँगेर चिरचिरा जस्तो चिरचिरा चिरचिरै गरिदिन् त।
छोड्दे, तिनी त्यस्तै हुन् क्या, तर मन चाहिँ राम्रो छ।
मन मात्र राम्रो भएर कहाँ हुन्छ, बुद्धि पनि त राम्रो हुनु पर्यो नि त। आफ्नो त भाग्यमै छैन कि क्या हो।
छ क्या छ, म मिलाउँछु भएन, तर त्यो एलीको कस्तो झल झल याद आइरहेछ।
त्यत्रो चड्कन आएपछि याद आइहाल्छ नि। जान त जा, अर्को गाउँमा नि खाएर आइज।
त्यसो नभन्न, हेर त्यो केटीलाई जसरी भए पनि साथी चाहिँ बनाउनु पर्छ क्या, बरु एकचोटि भेटेर आउन हिँड्न।
जानेमा आ आफ्नो यहाँ कस्तो मुडै अफ भइरहेछ।
मेरो लागि अन गर्न प्लिज क्या दाइ। हेर मुनादिदीलाई म सम्झाउँछु, अनि त्यसपछि तेरो लभ पनि भक्तपुरको जुजु धौ जस्तै ट्याप्प जम्छ।
पक्का हो?
पक्का हो।
ल ल, त्यसो भए जाउँ नि त। ल।
ओहो ल, ढुङ्गो खोज्दा देउतै मिल्यो नि। पण्डित दाजुलाई बाटैमा भेट भयो। यो दौरा सुरुवाल सिलाइदिइहाल त, शपथ ग्रहणमा लाउनु पर्यो क्या।
के रे तिमीलाई शपथ ग्रहणमा जानलाई लुगा सिलाइदिए रे? होइन हो मट्टारे, तिमीले मलाई टेलर मास्टर सम्झ्यौ कि क्या हो? यत्रो त्रिकालदर्शी पण्डितलाई लुगा सिलाइदिए पो भन्दो रहेछ।
ले त्यत्तिकै सन्किँदो रहेछन्। काम पनि ठुलो सानो भन्ने हुन्छ र भने फेरि तिमीले कपडा सिलाउनै नहुने त होइन नि। पहिला पहिला त डङ्गुर थोत्रो कपडा चाहिँ अगाडि राखेर सिलाउँदै बस्थ्यौ रे भन्ने सुनेको थिएँ, त्यही भएर पो भने त।
पहिलेका कुरा छोडिदेऊ, पहिला त के के गरियो गरियो, अहिले त यो त्रिकालदर्शी पण्डित हो, बुझ्यौ?
जे पाए त्यही भनेकै होइन। हेर, छुकको व्यापार भने छोड्नुहुन्न क्या। हेर, त्यो टाटा बिरालो मुसो छन् नि, हो तिनीहरू पहिला भैँसी पालेर दुधको व्यापार गर्थे रे। अहिले हेर त अरबौँ खरबौँको मालिक भइसके, तै पनि दुधको व्यापार गर्न छोडेको छैन, भैँस पाल्न छोडेको छैन।
होइन, तिमीले भन्न खोजेको चाहिँ के हो? तिम्रो दौरा सुरुवाल सिलाउनु पर्यो, पहिला गरेका काम छोड्नुहुन्न भन्न खोज्या तिमीले?
ल कुरो त बुझाएर त। ल फिटिङ हुने गरेर सिलाइदिइहाल त।
तँलाई सुकिया नर्कट, यत्रो त्रिकालदर्शी पण्डितलाई घोर अपमान गर्ने त? तँलाई गायत्री मन्त्र पढेर अहिले यहाँ ठाउँको ठाउँ ढालिदिउँ म।
के रे मन्त्र पढेर ढालिदिन्छु रे? त नाथे पण्डितले मन्त्र मान्छेलाई ढालिदिने। कस्ता कस्ता मेसिन गनले पाटा टाटा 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 गोली हान्दा त नढल्ने जेन तेरा मन्त्रले ढल्छ। ल ढाल त। के को चलो खुरुक्क यो कपडा लाने, राम्रोसँग फिटिङ गरेर सिलाउने, त्यसपछि सिलाइसकेपछि ल मालिक साहब भनेर मलाई टक्राउन ल्याउने। कुरा बुझ्या हो टेलर मास्टर? ल लिने यहाँ।
हँ अँ ए हे
आमा के भयो?
ए अँ ए अँ ए
आमा के भयो?
अँ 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 ए अँ।
तेरिका आमा के गरे यो? हेलो, के गरे यो मान्छेको यहाँ दिमाग खराब भएर बेला।
अनि त छाकेको चाहिँ के भएर दिमाग सड्क्यो त?
मेरो बिहा गरिदिनु पर्यो क्या। ल त आमा, मेरो बिहा गरिदिइहाल्नुहोस् न।
के रे बिहा गरिदिनु रे? हेर त कस्तो लाज सरम पचेको, ठाडै आएर बिहा गरिदिनु पो भन्छ बा। आफू यहाँ कस्तो कस्तो काममा बिजी भइरहेको छु, यसलाई चाहिँ बिहा गर्न हतार भयो
हतार भएर त भनेको नि, अहिले पनि बिहा नगरे कहिले गर्ने? तपाईँले बुझिदिनु पर्दैन?
भन्न साथ म को केटी खोजेर बिहा गरिदिउँ भन् त? तैँले मन पराएको केटी छ भने भन्।
छ नि।
छ रे? छ भने लिएर आइज नि त, के को गनगन गरिरह?
ल त्यत्रो 14 जिल्ला हल्लाउने सुबदार्नीको छोरोले केटी भगाएर लिएर आयो भनेर गाउँलेले भन्यो भने तपाईँको नाक भाँचिँदैन?
अँ हो त नि। ल भन्न त, तैँले मन पराएको केटी कहाँ छ? म तुरुन्त कुरा गर्छु, फ्याट्टै बिहा गरिदिने। कहिले फोन्ने? हेलो, अँ हँ हे अँ अँ ए ल ल अँ।
ए मुना सुन्न, आज एक दिन खाना बनाइदे है। म त्यो क्याटरवाक छ नि त्यो सिक्न जान्छु क्या त्यो सुबदारीसँग।
क्याटवाक होइन हौ मम्मी, क्याटवाक भन्नु न। खै तपाईँ पनि साइन्टिस्टको बुढी भएर हट।
अब साइन्टिस्टको बुढी भयो भन्दै हुन्छ र मलाई जे आउँछ म त्यही बोलिदिन्छु नि। तर त्यो मलाई त्यो के अरे त्यो क्याटवाक त्यो चाहिँ आउँदैन के, त्यो सुबेदारीसँग सिकेर अनि यो कम्पिटिसन जित्नु पर्यो नि त।
पर्यो पर्यो, तर खाना चाहिँ म बनाउन सक्दिनँ है। ड्याडीलाई जे पकाएर दिए पनि चित्तै बुझाउन सक्दिनँ।
पस्केर दे, खाए खान्छन् नखाए जान्छन्। म चाहिँ हिँडेँ, त्यो सुबेदानी कम त निचोरी कि
ल ल जानु, जे गरे पनि म गरिहाल्छु नि। हेलो ड्याडी, आज खाना तपाईँ बनाउनु है, अन्त सिकुटी पनि मिठो गरेर साध्नु है। अहिले चाहिँ म पनि यसो बाहिरतिर जाँदैछु, ल बाई।
ए अब तिमीले पनि मलाई हेप्न खोज्ने? हुँदा हुँदा कुर्ता सोराल सिलाइदेऊ भन्ने भयो होइन तिमीले मलाई?
अनि गरिआएको काम खुरुक्क गरे भइहाल्यो नि, ज्याला पनि जोगिने।
ए ज्याला जोगिन्छ, यत्रो त्रिकालदर्शी पण्डितलाई जे पाए त्यही भन्ने।
त्रिकालदर्शी पण्डित आफूले जाने काम खुरुखुरु गरे भइगयो नि।
तिमी पनि माता यसरी दुनियाँको हातमा कालो दलेर यी यताबाट उता जाँदैछ उताबाट यता आउँदैछ, देखेनौ देखेन, ल हेर कस्तो नदेखे भन्नुभन्दा आफूले जानेको त्यो आफूले गर्दै आएको जुत्ता सिलाउने काम गरेर बसाएर भइहाल्थ्यो नि। झन् आफू चाहिँ यहाँ पण्डित बनाऊ अनि घर जम गरेर आनन्दसँग बसौँ भनेर योजना बनाइरहेको छु, नाना थरीको कुरा गरेको छ। अब आफ्नै मान्छेले यस्तो गरेपछि अनि कसो के लाग्छ? कम्तीमा तिमीले त कुरा बुझिदिनु पर्छ नि।
सुन्नुहोस् त माताजी, यो चप्पल छिनेको छ, यो चाहिँ तपाईँले सिलाइदिनुहोस्। अनि यो दुई जोर पेटीकोट चाहिँ तपाईँले सिलाइदिनुहोस् है। अँ।
ओहो, आज कसरी बाटो बिराउनु भयो? ल बस बस।
म त सुबेदारनी ज्यूलाई भेट्न आएको, एकचोटि बोलाइदेऊ न।
ला आमा त हुनुहुन्न त, खै के को ट्रेनिङमा जान्छु भनेर पो जानुभएको थियो त।
ला त्यही क्याटवाकको ट्रेनिङमा होला, म पनि जानु थियो, कतिखेर जाने सँगै जाउँला भनेर सोध्न आएको, हिँडी पो सक्नुभएछ त।
ए त्यो क्याटवाक त मलाई आउँछ त, कि मै ट्रेनिङ दिउँ त तपाईँलाई?
ओहो त्यसो भए त भइहाल्छ नि, कहिलेदेखि ट्रेनिङ सुरु गरौँ त?
जाउँला नि त, म उनलाई बिरालो हिँडाइ सिकाइरहेको छु। ए कस्तो सिकाइरहेको बेला डिस्टर्ब गर्छ भने।
बिरालो हिँडाइ रे, के हो त्यो? क्याटवाक भन्नु न, बिरालो हिँडाइ रे।
थाहा छ थाहा छ, तैँले के भन्छस् भनेर पो मैले तेरो मन विचार गरे त। क्याटवाक भन्न हामीलाई मात्रै आउँदैन। ल सुरु गरौँ।
कहाँ सुरु गरौँ भने जाम न क्या भेट्न।
होइन कति हतार भएको भने पहिला यो कम्पिटिसन जितौँ अनि जाउँला क्या। कति ल्याङ ल्याङ गरिरहेको। फेरि कहाँ फोन आयो खै, कता हो? ए हेलो, अँ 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 हेलो, अँ अँ ए
के अरे डिभोर्स नगरिकन बिहे गर्न हुँदैन अरे? त्यो तपाईँले मलाई पाठ सिकाइरहने हो? म गरौँ कि नगरौँ? त्यो मेरो बिहामा तपाईँ आउने कि नआउने? खुरुक्क त्यो कुरो भन्नुहोस्। होइन भने त्यो दसैँमा लगाएर दुईवटा बोका चाहिँ खुरुक्क फिर्ता गर्नुहोस्। अब बोका त के फिर्ता गर्नुहुन्थ्यो, अब त्यो पैसा चाहिँ फिर्ता गर्नुहोस् मलाई। कुरा बुझ्नुभयो? ल
रूपा खेती होइनस् त, तितेपाती मात्रै होइनस् त, काम नलाग्ने जिलिगान्टे झारपात होस्।
होइन, मैले अर्को बिहे गरौँ कि सरको बिहे गरौँ कि जहिले बिहे गरौँ कहिले बिहे गरौँ, तिमीलाई के मतलब? कति न उनकै छोरीलाई बिहे गर्न जस्तो कुरा गर्छन्।
मेरी छोरीसँग बिहा गर्ने रे, मेरी छोरीसँग बिहा गर्नेलाई त अनुहार पनि हुन पर्यो नि। अनुहार हेऱ्यो भने काठमा तल्ने रन्डा जस्तो छ, तालु हेऱ्यो आलु जस्तो छ, त्यहीमा झारपात मेरी छोरी ताक्ने त।
ओ पिङ्ग्रे वाइटिस।
छेउन टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। छेउन टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि ऊ खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हुँ भन्छन्, नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एकादेशको चुरीफुरी हो, एकादेशको चुरीफुरी